स्वास्थ्यमन्त्री उपेन्द्र यादवले डेंगु नियन्त्रण गर्न आपतकालिन अवस्था घोषणा गर्नुपर्ने कारण नरहेको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधिसभामा विशेष समय लिएर मन्त्री यादवले डेंगु नेपालको मात्र नभई विश्वकै समस्या भएको बताउँदै रोग व्यवस्थापनमा सफलता मिलिरहेको बताउनु भएको हो। उहाँले डेंगु रोकथामका लागि सरकारले प्रयास गरिरहेको बताउँदै आपतकालिन अवस्था घोषणा गर्नुपर्ने बताउनुभयो।
त्यसकारणले यो आत्तिहाल्नुपर्ने अवस्था ठुलो चाहिँ के छ भने आतङ्कको अवस्था अहिले भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ के छ भने हेल्थ इमर्जेन्सी लगाइहाल्नुपर्ने परिस्थिति चाहिँ के छ भने आत्तिनुपर्ने परिस्थिति आएको देखिँदैन र यो अब घट्दै गएको छ।
मन्त्री यादवले हाल ५६ जिल्लामा डेंगुको प्रकोप देखिएको सदनलाई जानकारी दिनुभयो। साउन १ देखि भदौ ३० सम्म ५,०९५ संक्रमित भइसकेको र ६ जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।